महुली लघुवित्त वित्तीय संस्था लिमिटेडको शाखा कार्यालय तालामाराङ द्वारा गठित केन्द्र नम्बर 21 हेलम्बु गाउँपालिका 3 पाल्चोक निवासी श्री कृष्ण खड्का यस केन्द्रमा आबद्ध भई महुली लघुवित्त वित्तीय संस्था लिमिटेडबाट कर्जा लिई सुरु गर्नुभएको भैँसी पालन व्यवसाय हाल सफल व्यवसायी श्री कृष्ण खड्काको भनाई जस्ताको तस्तै।
नमस्कार, म कृष्ण बहादुर खड्का। म चाहिँ हेलम्बु 3बाट। म चाहिँ मौली वित्तीय संस्थामा चाहिँ आबद्ध भएको 4 वर्ष भयो। हाम्रो यो शाखा कार्यालय चाहिँ तारामाराङमा पर्छ। अनि मैले चाहिँ 4 वर्षदेखि आबद्ध हुँदाखेरि चाहिँ सुरुमा चाहिँ मैले 3 लाख रुपियाँ लोन लिएर चाहिँ भैँसी पालन सुरु गरेँ। भैँसी पालन सुरु गर्दाखेरि पहिला 2वटाबाट सुरु गरेर अहिले 5वटा भैँसी र त्यो एउटा गाई 6वटासम्म बनाएको छु। अनि यसबाट चाहिँ मैले आम्दानी चाहिँ महिनाको 50-60 हजार गराएर किस्ता हालेर पनि राम्रो आम्दानी गरेर घर खर्च चलाइरहेको छु। आबद्ध भएको चाहिँ 4 वर्षको अवधिमा चाहिँ अहिले 2 वर्ष भयो। फेरि मैले लोन रिन्यू गरेर फेरि 5 लाखसम्मको कर्जा चाहिँ मैले उपलब्ध गराएर पनि 5 लाख कर्जा चलाएको नै 1 वर्ष भइसकेको छ।
तपाईँले 5 लाख लिएर फेरि पनि भैँसी फर्ममै लगानी गर्नुभएको छ हो?
हजुर, मैले यो लोन पछि रिन्यू गरेर पनि यसमै लगानी गरेँ मैले।
अनि के छ तपाईँको अहिले किस्ता, हाम्रो मौली लघुवित्तमा किस्ता हाल्दाखेरि तपाईँले कतै गाउँमा खोज्नुपर्ने हुन्छ कि यही फर्मबाट तिरिराख्नु भएको छ?
यही फर्मबाटै तिरिरहेको छ।
भनेपछि तपाईँको जे होस् मासिक आम्दानी 50-60 हजार चाहिँ फर्मबाट भइरहेको छ।
फर्मबाट भइरहेको हुन्छ।
तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। अझ मजाले गर्नुहोस् होइन, अझ एकदम उन्नति प्रगति होस्, देख्न पाइयोस्।
हजुर,
हजुरले यो भिडियो मार्फत अरू केही सन्देश दिन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
सन्देश भन्दा नि अब आबद्ध कुनै पनि जुनसुकै ठाउँमा भए पनि मौली लघुवित्तसँग चाहिँ तपाईँहरूले समन्वय गर्नुभएको छैन, तपाईँहरू संस्थामा आबद्ध हुनुभएको छैन भने आबद्ध हुनुहोस्। उहाँको सरहरूसँग सल्लाह सुझाव लिएर व्यवसायहरूलाई चाहिँ तपाईँहरूले फस्टाउन सक्नुहुन्छ। त्यही सुझाव दिन चाहन्छु।
हस् त, धन्यवाद।